अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य भगवती चौधरी।
सम्माननीय सभामुख महोदय, सुनसरी जिल्ला प्रदेश कोशी प्रदेश अर्थात् क्षेत्र नम्बर 3 अन्तर्गत साबिक औराबनी गाउँ विकास र अहिले गढी गाउँपालिका अन्तर्गत गढदेव बुद्ध क्षेत्र विकास एउटा पर्यटकीय क्षेत्र निर्धारण गरिएको अवस्था, जसले गर्दा उक्त पर्यटक क्षेत्रले मलाई लाग्छ प्रदेशकै एउटा ठुलो ट्याक्स पेयर दिन सक्ने पर्यटकीय क्षेत्र हो। तथापि पनि यो पर्यटकीय क्षेत्र विगतमा पर्यटन मन्त्रालयले केही रकम छुट्याउँछ, घेराबेरा हुन्छ। विगतकै त्यसरी सामाजिक तथा पर्यटन मन्त्रालय प्रदेशले रकम छुट्याउँछ, त्यसको बुद्ध मोनास्ट्रीको उद्घाटन हुन्छ। यसै क्रममा गत वर्ष पनि पर्यटन मन्त्रालयले केही रकम छुट्याउँदा पनि उक्त रकम पैसा चाहिँ उपलब्ध हुँदैन, टिप्पणी उठ्छ, पैसा उपलब्ध हुँदैन। यसो भएको हुनाले म नेपाल सरकारको सम्बन्धित मन्त्रालयलाई यसपटक चाहिँ प्रशस्त रूपमा उक्त पर्यटकीय क्षेत्र।
माननीय सदस्य भानुभक्त जोशी।
सम्माननीय सभामुख महोदय, यो शहीद दशरथचन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय अस्ति वैशाख 15 गतेको कार्यसूचीमा विधेयक पास गर्नका लागि सूचीमा परेको थियो सभामुख महोदय, तर एकाएक कसरी हो त्यो झिकियो। सम्माननीय सभामुख महोदय, सुदूरपश्चिमको कैलाली जिल्लाको गेटामा यो विश्वविद्यालयका लागि अथवा पहिले त मेडिकल कलेजका लागि भनेर झन्डै 70 बिघाको जग्गामा क्षेत्रफलमा 53वटा साना ठुला भवनहरू बनिसकेका, 1000 बेडसम्मको अस्पताल सञ्चालनका लागि पनि सबै व्यवस्था भइसकेकोमा त्यहाँ कार्यकारीलाई सबै पदाधिकारीलाई बस्ने व्यवस्था पनि सबै भइसकेको हुनाले यो 2 वर्ष अगाडि सबै संरचना तयार भएको हुनाले यो विश्वविद्यालयको विधेयकलाई चाँडोभन्दा चाँडो सदनमा ल्याएर पास गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य भीमप्रसाद आचार्य।
सम्माननीय सभामुखज्यू, केही दिन अगाडि म तिलौराकोट दरबार लुम्बिनीमा गएको थिएँ। त्यसको उत्खनन, पुनर्निर्माण र संरक्षणको त्यो पर्खाइमा छ। त्यसको लागि थप जग्गा अधिग्रहण गर्नुपर्ने आवश्यकता छ। तत्काल त्यहाँ कम्पाउन्ड वाल लगाउनु पर्ने, बस पार्क शौचालय निर्माण गर्नुपर्ने, टिकट काटेर भित्र पस्ने व्यवस्था गरेमा त्यहाँको खर्च अलिकति व्यवस्थापन गर्न सकिने स्थिति रहेको छ। वार्षिक 1.5 लाख पर्यटक जान्छन्, तर त्यहाँ व्यवस्थापन केही पनि छैन। त्यो तुरन्त गरियोस्। भैरवा विमानस्थल सञ्चालनको लागि त्यहाँ अहिले व्यवसायीहरूले आन्दोलन गरिरहेका छन्, त्यसमा सरकारी पहल बढाउनु पर्यो। म्यान पावर कम्पनीले त्यहाँबाट सेवा दिनुपर्ने, स्वास्थ्य जाँच गर्ने इलिजिबल कार्यालयको व्यवस्था गर्नुपर्ने, जीएसहरूका शाखा खोली त्यहाँबाट सेवा दिनुपर्ने, एयरपोर्ट खास समयको लागि सरकारी सहुलियत उपलब्ध गर्नुपर्ने, भिसा सहजीकरण कार्यालय खोली काम सञ्चालन गर्नुपर्ने गरी व्यवसायहरूको माग सम्बोधन गरियोस्। अनि एयर टिकटमा भ्याट हटाउनु पर्ने व्यवसायहरूको सबैतिरको माग।
माननीय सदस्य मनबहादुर गुरुङ।
सम्माननीय सभामुखज्यू, मेरो निर्वाचन क्षेत्र काशी क्षेत्र नम्बर 1 का केही भूभाग अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्दछ। त्यस क्षेत्रभित्र आदिवासी, जनजाति, उत्पीडित र पिछडिएको वर्ग समुदायको बसोबास रहेकोले उनीहरू आर्थिक रूपमा कमजोर, शिक्षा दीक्षा, रोजगार र राज्यको पहुँचमा पुग्न नसक्ने अवस्थामा छन्। तथापि प्राकृतिक स्रोतको संरक्षण, जैविक विविधता, वन्यजन्तुको संरक्षण, मौलिक संस्कार र संस्कृति र सम्पदाको संरक्षण साथै कार्बन न्यूनीकरण हुने गरी आफ्नो जीवनयापन गरिरहेका छन्। त्यस क्षेत्रका जनतालाई सशक्तिकरण गर्दै आधारभूत आवश्यकतालाई फास्ट ट्र्याकको माध्यमबाट दिगो विकास निर्माण र सेवा प्रवाह गरिदिनु हुन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य मनिष झा।
सम्मानीय सभामुख महोदय, नेपालको राजनीतिक इतिहासमा सम्भवतः हामीले आजसम्म यो कुरा सुनेको छैनौँ कि खेलकुद मैदानको लागि आन्दोलन भयो भनेर। तर जनकपुर धाममा धेरै चाँडै हामी खेलकुद मैदानको लागि आन्दोलन गर्दैछौँ। लक्ष्मण कुट्टीको नाममा रहेको 17 बिघा जमिन, जसको लागि डिपिआर गरेर 2.5 अर्बको एउटा अन्तर्राष्ट्रिय रङ्गशालाको परिकल्पना पनि भयो, सबै भयो।
खेलकुद परिषदले गुठी संस्थानलाई वार्षिक 9 लाख रुपियाँ तिर्थ्यो। त्यसको लागि हामीले अहिलेसम्म 4 करोड रुपियाँ खर्च पनि गरिसकेको थियौँ। तर 81 खोइ के प्रलोभनले हो, त्यसको भाडा दर 49,60,000मा बढाइयो 9 लाखबाट। यसमा पक्कै पनि समृद्ध बिचौलिया, समृद्ध दलाल छिरे जस्तो छ। र त्यसैले गर्दा अब यदि जनकपुरको युवाहरूको त्यो क्रिकेट रङ्गशालाको परिकल्पना, खेलाडीहरूको सपनामा कुनै व्यवधान भयो भने आन्दोलन चाँडै हुनेछ। त्यसैले सम्बन्धित पक्षको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य महेन्द्र कुमार राय।
सम्माननीय सभामुख महोदय, महोत्तरी जिल्ला अन्तर्गत मनरा सिसवा नप र सम्सी गाप 3 वर्षदेखि खडेरीको चपेटमा परेको छ। सिँचाइको कुनै प्रबन्ध छैन। खोपी सिँचाइ योजना 12 करोडको लागतमा हेडवर्कको काम पुरा भइसकेको छ, तर नहर नालाको काम बाँकी छ। नहर नालाको काम भएपछि करिब 1000 बिघा जग्गा सिन्चित हुनेछ। त्यसोले नहर नालाको लागि आवश्यक बजेट विनियोजन गरिदिनको लागि सभामुख मार्फत सरकारसँग माग गर्न चाहन्छु। साथै जङ्घा र मरहा नदी नियन्त्रणको लागि पनि आग्रह गर्न चाहन्छु। जङ्घा नदीबाट फुलबरिया, चेपकट, श्रीपुर र गोठ बनौली, लक्ष्मीपुर यो गाउँहरू कटानको ठुलो जोखिममा छ। त्यसैले यसलाई नदी नियन्त्रण गर्नलाई सभामुख मार्फत सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, पछिल्लो समयमा विश्वका धेरै देशहरूमा स्मार्ट पब्लिक ट्रान्सपोर्टेसनका रूपमा पढुवाई सञ्चालनमा आइरहेको छ। नेपालमा पनि यसको प्रचुर सम्भावना छ। झन्डै 42 किलोमिटर लामो हेटौँडा काठमाडौँ रोपवे 59 सालदेखि बन्द अवस्थामा छ, संरचनाहरू जीर्ण छ। त्यसै स्थानमा सरकारले बजेट बनाउँदैछ। आगामी आर्थिक वर्षमा स्मार्ट पब्लिक ट्रान्सपोर्टेसनका रूपमा प्रदेशको राजधानी बागमती प्रदेशको राजधानी हेटौँडादेखि सङ्घीय राजधानी काठमाडौँ जोड्नका लागि हिजोको त्यसै संरचनालाई आधार बनाएर पढोई सञ्चालनको लागि सरकारले विशेष प्राथमिकता दिएर आवश्यक बजेटको विनियोजन गरियोस्, यसको माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य महेश बस्नेत।
सम्माननीय सभामुखज्यू, मुलुकको पहाडी जिल्लाको सुखाग्रस्त विभिन्न स्थानहरूमा नेपाल सरकारले लिफ्ट खानेपानी प्रणाली अन्तर्गत निर्माण सञ्चालन गरिरहेको छ। खानेपानीको सहज उपलब्धता भएपछि त्यस क्षेत्रबाट बसाइ सर्ने क्रम रोकिएको छ। तर लिफ्ट खानेपानीको विद्युत महसुल महँगो भएको कारण खानेपानीका उपभोक्ताहरूले सङ्कलन गरेको पानीको महसुलले आयोजनाहरू सञ्चालन गर्न कठिन भएका कारण कति आयोजनाहरू विद्युत महसुल तिर्न नसकेर बन्द भएका छन्। अत खानेपानी जस्तो आम नागरिकको अत्यावश्यक सेवा प्रयोगमा हुने विद्युतमा सरकारले न्यूनतम शुल्क लिई खानेपानी सञ्चालनलाई आम नागरिकको पहुँचभित्र पारिदिन हुन सरकारको ध्यान आकृष्ट गराउँछु। धन्यवाद।
माननीय सदस्य माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, हरेक वर्ष जब मुख्य बाली धान रोप्ने तयारी हुन्छ, किसानले समयमा पर्याप्त मल पाउँदैनन्। कोटा प्रणाली मार्फत मल वितरण हुन्छ, तर त्यो व्यवहारिक र सहज छैन। किसानले 50 किलो मल माग गर्दा मुस्किलले 5 किलो मात्रै पाउँछन्। सरकारको नीति तथा कार्यक्रमको बुँदा नम्बर 16मा ज्यादै लोकप्रिय प्रकारको कार्यक्रम अगाडि सारिएको छ, तर हामी किसान कहाँ जाँदा किसानहरूले यो सरकार किसान मैत्री भएन भनेर गुनासो गर्नुहुन्छ। त्यसैले म मुख्य बाली धानको तयारी हुँदै गर्दाखेरि पर्याप्त मात्रामा मलको उपलब्धता गराउने र 6 महिनादेखि किसानले बेचेको दुधको पैसा डिडिसीले भुक्तानी गर्न सकेको छैन। यस दिशामा नेपाल सरकार र खास गरी कृषि मन्त्रालयको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम।
माननीय सदस्य मिना तामाङ।
सभामुख महोदय, पाकिस्तान र भारत सीमा काश्मीरमा भएको दुई देशीय साङ्घातिक हमलाले मानवीय क्षति र आतङ्क फैलिएको छ। जस कारणले पाकिस्तानले लक्षित गरेको भारतीय सहरमा काम गर्न गएका नेपाली उक्त घटनामा पर्न सक्ने भएकोले उनीहरूको संरक्षण एवं उद्धारबारे र दुई देश बीचको लडाईँमा पहिलो प्रयोग नेपाली गोर्खाली सेना प्रयोग नगर्न भारत सरकार समक्ष गम्भीर छलफल र निकासबारे पहल गर्न सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। सभामुख महोदय, काभ्रे जिल्लाको अरनीको राजमार्गको खावादेखि पाँचखाल धुलखेल सडक खावासम्म पाँचखालसम्म जुन खालको एउटा बाटो अवरोध भएको 2 वर्षभन्दा बढी भइसक्यो। शून्य समय र विभिन्न समयमा हामीले यहाँ सरकारलाई ध्यान आकृष्ट गरायौँ, तर पनि सरकारले कुनै पनि टेरपुछा नलगाएको कारणले गर्दा आज जनता सडकमा उत्रन तयार छन् र बाटो बन्द गर्न तयार छन्, गाडी जाम गर्न तयार छन्। त्यसो हुँदा त्यो हुने।
माननीय सदस्य मुक्ता कुमारी यादव।
धन्यवाद सभामुख महोदय। अहिले भारत र पाकिस्तान दुई देश बीच को तनाव चरम स्थितिमा पुगिसकेको छ। त्यसको प्रभाव नेपालमा पनि पर्न सक्छ। 22 अप्रिलमा भारतको पहलगाममा आतङ्ककारी हमलामा परी नेपालको सन्दीप नेपालीको मृत्यु भएको थियो। उहाँमाथि दुःख व्यक्त गर्दै भारत र पाकिस्तान तनावले नेपालमा पनि अवसर पार्न सक्छ। नेपालको भू राजनीतिक संवेदनशीलता, खुला सिमाना भएकोले राजनीतिक दलका शीर्ष नेताहरूले विषम परिस्थितिमा राष्ट्रिय एकता र मेलमिलाप गर्न आफ्नो नागरिकको जीव ज्यानको सुरक्षा गर्न बेलैमा ध्यान जाओस् र नेपालको फरेन पोलिसी असंलग्न भए तापनि आतङ्कवादको विषयमा स्पष्टताका साथ आफ्नो धारणा खुलाउन जरुरी छ। अहिले भारत र पाकिस्तानमा भारत पाकिस्तान लगायतका देशमा हाम्रा नेपाली नागरिकहरू पनि छ। त्यो नेपाली नागरिकको जीव ज्यानको सुरक्षा गर्न।
माननीय सदस्य मेनका कुमारी पोखरेल।
सम्माननीय सभामुख महोदय, लागु औषध कारोबार देशकै समस्याको रूपमा रहेको छ। यसले युवाहरूलाई बढी प्रभावित गरिरहेको छ। यसतर्फ सरकारको ध्यान जान जरुरी छ। वास्तवमा यो कारोबारीहरूले अत्यन्त पछाडि परेको समुदाय, दलित, महिला, जनजातिलाई भरियाको रूपमा प्रयोग गर्ने गरेका छन्। यो कुरालाई नियन्त्रण गर्नको निम्ति गृह मन्त्रालयले समयमै ध्यान पुर्याउन जरुरी छ। देशव्यापी रूपमा युवाहरू लागु औषधबाट प्रभावित भएर हाम्रो युवा जनशक्ति बर्बादीतर्फ गइरहेको अवस्था रहेको छ। दाङ जिल्लामा यस्ता घटनाहरू दिनकै हुने गरेका छन्। कहिले ब्राउन सुगर पक्राउ पर्ने, कहिले।
माननीय सदस्य योगेन्द्र मण्डल।
सम्मान्य सभामुख महोदय, पहिलेदेखि मैले उठाउँदै आएको धुलो उद्योग र हिलो उद्योग, जनतालाई रोजगारी दिने, राज्यको जिडिपी बढाउने उद्योगहरू सबै बन्द छन्। यो धुलो र हिलो उद्योग चाहिँ बन्द नहुनुपर्ने कारण के होला? सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण होस्, चाहे त्यो हुलाकी सडक खण्ड होस्, हाटखोलादेखि अहिले नयाँ बजार, त्योदेखि पूर्व चाहिँ बन्दैछ। धनपाल गाउँपालिका नोचादेखि पोखरिया, त्यस्तै लक्ष्मणियादेखि तरिकम्मासम्म, यो उदाहरण मात्रै हो। यस्ता थुप्रै हिलो र आउँदो बर्खामा धुलो उद्योग र आउँदो बर्खामा हिलो उद्योगमा परिणत हुने उद्योगहरू तदारुकताका साथ सरकारले यसलाई बन्द गरोस् भन्ने म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य रणकुमारी बलम्पाकी मगर।
सम्माननीय सभामुख महोदय, गएको असोज 11 र 12 गतेको बाढी पहिरोका कारण साना ठुला गरी 8वटा पुल सिन्धुली जिल्लामा बगाएको छ। त्यसको प्रत्यक्ष असर स्कुल पढ्न जाने भाइ बहिनीलाई परेको छ। ओखलढुङ्गा सुनकोशी गाउँपालिका वडा नम्बर 1 जेरुङबाट 30 जनाभन्दा बढी विद्यार्थीहरू डुङ्गा तरेर फिक्कल 6 3 खन्ने विद्यालयमा पढ्न आउँछन्। सो ठाउँको झोलुङ्गे पुल तत्काल बनाउन आग्रह गर्दछु। साथै कमलामाई नगरपालिका वडा नम्बर 10 चधा खोलामा बन्दै गरेको पक्की पुल विगत 5 वर्षदेखि अलपत्र अवस्थामा छ। त्यसलाई पुरा गर्न यसै वर्ष बजेट विनियोजन गरिदिनु हुन अनुरोध गर्दछु। हरिहरपुर गाउँपालिका वडा नम्बर 8 का जनताले पक्की पुलको डिपिआर बनाएको आज 4 वर्ष भयो। म जाँदा हाम्रो पुल कहिले बन्छ भनेर सोधिरहनुहुन्छ। यसपालि जसरी भए पनि बजेट विनियोजन गरेर काम थाल्न नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, सज्जनलाई सुली चोरलाई चौतारो भन्ने उखान त पुरानै हो, तर वर्तमान सत्ताले नयाँ नयाँ किसिमले यसलाई प्रयोग गरिरहेको छ। हुन त यो सरकार भ्रष्टाचारको भुमरीबाट फुत्त निस्किएर आकार लिएको कुरा कसैको आँखाबाट छिपेको छैन। सरकार बनेकै दिनबाट भुटानी शरणार्थी प्रकरणमा झ्याप्प ब्रेक लाग्यो। 86 अरब नाफा कमाउने कुलमान घिसिङलाई सुली चढाउने र नियुक्ति गरेको 2 महिना नपुग्दै 5 अरब 26 करोड घाटा देखाएर 10 अरब ऋण खोज्ने जीएम जितेन्द्र शाक्यलाई चौतारामा सजाउने, यस्तै बालकृष्ण बाल मन्दिर प्रकरणमा 60 लाख अनियमित गरेको आरोपित काङ्ग्रेस संरक्षित रीता सिंह वैद्य र 22 करोड हिँडबिना काण्डमा छिएकी एमाले संरक्षित अञ्जना कोइरालालाई चौतारामा सजाउने काम भएकै छ। यस्तैमा रमाइदिन त हो हामी सबै। धन्यवाद।
माननीय सदस्य रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, योभन्दा अगाडि पनि जिरो आवरमा मैले बालबालिकाकै इस्यु उठाएको थिएँ। सभामुख महोदय, बजेट बन्दैछ, नीति कार्यक्रम आइसक्यो, मन्त्रालय अन्तर्गतको छलफलमा हामी भाग लिने समय पनि छिटै आउँदैछ। त्यसकारण मेरो आग्रह छ सरकारसँग कि बालबालिकाको पोषण भत्ता बढाउनलाई, बालबालिकाको पोषण भत्ता किन राष्ट्र गौरवको योजनामा पर्दैन सभामुख महोदय? किनकि बालबालिका 6 वर्ष मुनि र त्यसपछि न आन्दोलन गर्न सक्ने न भोट खसाल्न सक्ने, त्यसकारण बालबालिकाको इस्यु किन ओझेलमा परेको छ भने हामी सबैले एजम्सन गर्न सक्छौँ। त्यसकारण मेरो आग्रह छ सरकारलाई यो इस्युलाई महत्त्व दिएर योजना तथा नीति कार्यक्रम लगायतका विषयवस्तु बजेटमा पार्नलाई। 87 किसिमको सामाजिक सुरक्षा भत्ता भए तापनि व्यवस्थित ढङ्गले वितरण नभएको कारणले पनि हो। 30 लाख बालबालिकामध्ये 11 लाखले पोषण भत्ता पाइराखेको, 35 जिल्लादेखि 35 जिल्लाका बालबालिकाले पाउने, त्यसमा पनि 500देखि 535 रुपियाँ मात्रै पाउने र 19 लाख बालबालिका यसबाट वञ्चित हुने। अब यो
माननीय सदस्य रमा कोइराला पौड्याल।
सम्माननीय सभामुख महोदय, संविधान सम्मत कानुन बनाउने सर्वोच्च निकाय संसदबाट बनेको श्रम ऐन धारा 87 नियमावली 82मा व्यवस्था भए अनुसार बमोजिम होटल सेक्टरमा काम गर्ने श्रमिकहरूले खाइपाई आएको 10% सर्भिस चार्ज सेवा शुल्क सम्मानित अदालतले धारा नै खारेज गरेर कानुन बनाएर मात्रै त्यो खुवाऊ भनेर आदेश गरेको रहेछ र यस कारणबाट धेरै दक्ष कामदारहरू पलायन हुने अवस्थामा छन्। त्यसैले म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु, जुन सेवा सुविधा श्रमिकहरूले पाइरहेको थियो कानुन बनाएर चाहिँ यो खुवाउनको लागि चाँडोभन्दा चाँडो कानुन बनाउनको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु र म सम्माननीय सभामुखज्यूलाई यो कानुन बनाउनको लागि निर्देश गरिदिन पनि विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य रमेश रिजाल। छैन। माननीय सदस्य रमेश रिजाल। माननीय सदस्य रमेश रिजाल। माननीय सदस्य राजेन्द्र कुमार राई।
सम्मानीय सभामुख महोदय, धनकुटा जिल्लाको साँगुडीगढी गाउँपालिका वार्ड नम्बर 9 र शहीद भूमि गाउँपालिका वार्ड नम्बर 1 को बिचमा दिलुङटार सानो सफाई भन्ने स्थानमा तमर नदीमा पुलको लगत 1,66,00,364 सय र 100 मिटर लामो झोलुङ्गे पुल निर्माण भएको, तर बजेटको अभावको कारणले गर्दाखेरि अहिले पुल बन्न सकेको छैन। सम्मानीय सभामुख मार्फत सहरी विकास मन्त्रालय अन्तर्गत म ध्यान आकर्षण गर्न चाहन्छु कि यसको बजेट तुरुन्त उपलब्ध गराइकन यो पुल तत्कालमा बनाउनु निवेदन गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, रुस र युक्रेनको युद्ध, इजरायल र हमासको युद्ध, अमेरिकी राष्ट्रपतिको वर्तमान नीति, चीन ताइवान एकीकरणको प्रयासको प्रभाव, भारतले पाकिस्तान विरुद्ध आतङ्कवादको विरुद्ध गरेको युद्ध जस्ता कुराले अहिले झन् जोखिमयुक्त अवस्थामा हामी छौँ भन्ने हामीलाई लागेको छ। यो समयको जटिलतालाई सामना गर्न सरकार तयारी रहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथै आतङ्कवादको विरुद्धको लडाइँमा हामीले जुनसुकै देशलाई पनि साथ दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, धितो बोर्डको अध्यक्षको कमिसनको काण्डहरू बाहिर आएका छन्, यो बारे के हो सरकारले जवाब दिनु पर्यो। अख्तियारको प्रमुख रुँदै हुनुहुन्छ, विदेशमा गएको सम्पत्ति नेपालमा भ्रष्टाचार गरेको सम्पत्ति ल्याउन सकिएन भनेर यो वातावरण गर्न पनि सरकार लागोस्, छिटोभन्दा छिटो गभर्नरको नियुक्ति होस्। धन्यवाद।
माननीय सदस्य रूपा शशि चौधरी।
सम्माननीय सभामुख महोदय, जोशीपुर गाउँपालिका 5 र लम्कीचुहा नगरपालिका 9 सोनपुर घाट स्थित पथरैया नदीमा पक्की पुल निर्माण कार्य सुरु भएको 7 वर्षसम्म पनि सम्पन्न हुन नसक्नुमा दोषी को? सरकारी निकाय या ठेक्का लिएर निर्माण कार्य सम्पन्न नगर्ने ठेकेदार? यस्तो लापरवाही गर्नेलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। वर्षायाम सुरु हुँदैछ, बारम्बार विद्यार्थीहरूको पढाइमा बाधा पुग्ने गरेको छ, जनतालाई आवत जावतमा शास्ति खेप्न परेको छ। म सभामुख महोदय मार्फत सरकारलाई कडा निर्देशन गरिदिन आग्रह गर्दछु। धन्यवाद।
माननीय सदस्य रेखा यादव।
सम्माननीय सभामुख महोदय, विदेशीहरूले बनाइदिएका अथवा सहकार्यमा निर्माण भएका प्रतिष्ठान संस्थानहरूलाई निश्चित प्रणालीभित्र अन्तर्गत सञ्चालन गर्न नदिए राजनीतिकरण गर्दै बन्द हुने अवस्थामा पुगेका धेरै छन्। भरतपुर क्यान्सर अस्पताल कुनै बेला बिरामीको पहिलो रोजाइमा पर्थ्यो, अहिले के अवस्था छ र किन त्यस्तो भयो सबैले बुझेकै छ। एसियाकै गन्तीमा आउने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पहिला नेपालको मात्र होइन उत्तर भारतको पनि प्रमुख स्वास्थ्य गन्तव्य थियो। आजको अवस्था अत्यन्त दयनीय छ। अझ के भनौँ, उपकुलपति नियुक्ति हुन पनि साइत हेर्नु पर्दो रहेछ। सरकार नियन्त्रित प्रतिष्ठान संस्थानहरूमा चरम राजनीति गरेर धाराशाही बनाउने अनि अब राज्यले होइन निजी क्षेत्रले सञ्चालन गर्नुपर्छ भनेर जिम्मा लगाउँदै जाँदा संविधानमा उल्लेख भएका समाजवादी।
माननीय सदस्य रोशन कार्की।
सभामुख महोदय, महिलाहरूमा व्यापक रूपबाट फैलिएको स्तन तथा पाठेघरको मुखको क्यान्सरले दिन प्रतिदिन भयावह रूप लिँदैछ। सरकार यसप्रति त्यति संवेदनशील देखिँदैन। चेतनाको अभावको कारणले गर्दाखेरि यसको स्क्रिनिङ जाँच नगराउने र जाँच गराए पनि रोगी देखिएको खण्डमा अस्पतालमा समयमा नपुग्ने र अस्पतालको औषधि उपचार अत्यन्त महँगो भएको भएर वर्षेनी हाम्रो दिदीबहिनीहरू मृत्युको मुखमा पुग्ने गरेका छन् सभामुख महोदय। तर सरकार चाहिँ हावादारी कार्यक्रम बनाउँछ र हावादारी कुरा गर्छ र सरकारको एउटा नारा छ, प्राइभेट र पब्लिक साझेदारीको कुरा गर्छ। भरतपुर क्यान्सर हस्पिटलको स्थिति अत्यन्त नाजुक छ, त्यस्तै भक्तपुरको क्यान्सर हस्पिटलको स्थिति पनि अत्यन्त नाजुक छ र त्यहाँ गएका औषधि गर्नु गएका उपचार गर्नु गएका बिमारीहरूले लामो समयसम्म कुर्नुपर्छ।
माननीय सदस्य लक्ष्मी तिवारी।
सम्मानीय सभामुख महोदय, आज म देशको पूर्वदेखि पश्चिमसम्मको यातायातको अवस्था यो सदनलाई ध्यान आकर्षण गराउन चाहन्छु। सडक छ भने शास्ति छ। 12 घन्टा पुगेको दूरी अब 24 घन्टा लाग्न थालेको छ। कहिले बर्सात, कहिले मर्मत, कहिले निर्माणको नाममा जनतालाई लगातार दुख दिइरहेको छ। जनताले कर तिरेर सेवा खोजेको दुख होइन। दशकौँ अघिदेखि योजना बनेका बाटाहरू किन अझै अपुरा छन्? जवाबदेहिता को हो? मान्सुन सुरु नहुँदै पहिरो र बाढीले जनधनको क्षति गर्न थालिसकेको छ। वास्तविक मान्सुन आउँदाको स्थिति कति भयावह हुन्छ भन्ने कल्पना गर्न सकिन्छ? प्रश्न छ, यसको रोकथाम र व्यवस्थापनको लागि सरकारले के योजना बनाएको छ? कहाँ छन् समयमा ती तयारीहरू? सम्बन्धित मन्त्रालय र निकायहरू तत्काल सदनमा जवाब दिनुपर्छ र सरकार र यो सदनमा दुवैको ध्यान यसतर्फ गम्भीर रूपले ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य लालप्रसाद सावा लिम्बू।
सम्माननीय सभामुख महोदय, कन्काई नदीमा बनिरहेको पुल निर्माण ढिलाइबारे मैले यो संसदमा पटक पटक धेरै पटक राखिसकेको छु। आज पनि यो विषय उठाइराखेको छु। झापा जिल्लामा हुलाकी राजमार्ग अन्तर्गत कन्काई नदीमा बनिरहेको पुल निर्माणको ठेक्का सम्झौता 2068 सालमा भएको थियो। सम्झौता अनुसार 3 वर्षमा काम सम्पन्न हुनुपर्ने थियो, तर आज असोज 2082 साल लागिसक्यो। 14 वर्षसम्ममा पनि पुल निर्माण कार्य सम्पन्न नहुनु दुःखद र चिन्ताको विषय हो। सम्मान्य सभामुख महोदय, यो 14 वर्षको अवधिमा 10वटा सरकार बन्यो, 7जना प्रधानमन्त्री भए, 13जना भौतिक पूर्वाधार मन्त्री पनि भए, सबै पार्टीका हुन सक्ने जति भए, तर ठेकेदार उही छ, कन्ट्र्याक्टर उही छ। त्यसैले यो कन्काई पुल निर्माणमा तदारुकता देखाउनका निम्ति सरकारसँग सभामुख मार्फत जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य लालवीर चौधरी।
सम्माननीय सभामुख महोदय, गुलरिया नगरपालिका वार्ड नम्बर 8 बस्ने मेनिका खड्का जाजरकोट टोल बस्ने यही महिनाको 15 गते बिहान 8:30 बजे बाघको आक्रमणबाट ज्यान गुमेको छ। र यसै गरी यो 3-4 महिनाभित्रमा दुईटा बालक र दुईटा बालक घाइते भएको छ। र साथै यो अहिले खेती हुने समयमा दुई गोही गोरु पनि मारिएको छ। यही सदनमा पटक पटक बाघको आक्रमणको सम्बन्धमा म जानकारी गराइरहेको हुन्छु र मान्यज्यूहरू पनि गराउनुहुन्छ। मलाई लाग्छ अब यो बाघको आक्रमणबाट कहिलेसम्म जनताले ज्यान गुमाउनु पर्ने हो, या त सरकारले बाघ मार्ने जनतालाई जिम्मा दियोस्, नभए।
माननीय सदस्य लेखनाथ दाहाल।
सम्मानीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा यसै आर्थिक वर्ष डिपिआर सम्पन्न भएका 9वटा पक्की पुलमा बजेट विनियोजन गरिएको छ, तर आजका दिनसम्म एउटा पक्की पुल पनि निर्माण प्रक्रिया ठेक्का प्रक्रिया अगाडि बढेको छैन। तसर्थ तत्काल सबै पक्की पुलको ठेक्का प्रक्रिया अगाडि बढाई निर्माण कार्य सुरु गर्न सामान्य सभामुख मार्फत नेपाल सरकारलाई निर्देशन दिन अनुरोध गर्छु। त्यसै गरी निर्माण कम्पनीको चरम लापरवाही र बजेट अभावको कारणले गर्दा वर्षौँदेखि निर्वाचन क्षेत्र रणनीति सडक, कमलामाई रिङ रोड र कैयन पक्की पुलहरू पनि अलपत्र छन्। करोडौँ लगानी भएका तर अलपत्र भएका यी सम्पूर्ण आयोजनाहरू सुचारू गर्न र बजेट व्यवस्थापन गर्न सामान्य सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। र पछिल्लो समय भारत र पाकिस्तान बीच उत्पन्न विवादको बारेमा नेपाल सरकारको आधिकारिक धारणा के हो माग गर्दछु। धन्यवाद। लाल सलाम।
माननीय सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, म सबै भूगोल र क्षेत्रको कुरा उठाउन चाहन्छु। जलवायु परिवर्तनको असर विश्वका हरेक क्षेत्रमा पर्दै गएको परिस्थितिमा नेपाल पनि अछुतो रहन सकेन।
नेपालको हिमाल लगायतका हिम शिखर काला पत्थर बन्दैछन्। हिउँदमा हिउँ थपिनु पर्नेमा बढ्दो तापक्रमले पग्लिँदै गएको छ। कुनै दिन पानीको अभाव खड्किने खतरा देखिन्छ। जमिन मुनिको पानी पनि विद्युतीय प्रविधिले तान्ने, तर पुनर्भरण नहुँदा पानी सुक्दैछ, मरुभूमि बन्न बेर लाग्दैन। सभामुख महोदय, किसानको मर्म पानीको अभाव नै हो। पुर्खाहरूले बनाएका गौचरणका तलाउ पोखरी पुनर्व्यवस्थित गरी वर्षे पानी भण्डारण गर्न जरुरी छ। हामी ठुलो धनराशि खर्चेर ऋण लिएर लिफ्टिङ र बोरिङमा पुगेका छौँ, तर आफ्नै बस्ती नजिकका मूल ताल तलाउ सिमसार संरक्षणमा ध्यान दिन सकेका छैनौँ। सबै पक्ष अत्यन्तै जिम्मेवार बनेर लाग्नका निम्ति, नीति तयार गर्नका निम्ति, कार्यक्रम बनाउनका निम्ति जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।